nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले जमिम शाहको हत्याको विरोधमा विभिन्न संघ संस्थाहरू, सञ्चारकर्मीहरू सडकमा उत्रिएको समाचारका साथै नेपाली कांग्रेसको आगामी महाधिवेशन जेठको अन्तिम साता हुने समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। जमिम शाह हत्या प्रकरण संचारकर्मी सडकमा कडा रूपमा समाचारमा कान्तिपुर लेख्छ, च्यानल नेपाल टेलिभिजन तथा स्पेस टाइम नेटवर्कका अध्यक्ष जमिम शाहको हत्या भएको 4 दिन बितिसक्दा पनि सरकारले अपराधीलाई पक्राउ गर्न नसकेकोमा पेशागत संघ संस्थाहरूले बुधबार राजधानीमा विरोध प्रदर्शन गरेका छन्। हत्यारालाई पक्राउ गरी कानूनी कारबाही र नागरिकलाई सुरक्षाको प्रत्याभूति गर्न माग गर्दै नेपाल पत्रकार संघको नेतृत्वमा विभिन्न संघ संस्था सडकमा उत्रिएका हुन्। प्रहरीका साथ कमजोरी समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, मिडिया उद्यमी जमिम शाह हत्याकाण्डमा प्रहरीले आफ्ना 7वटा कमजोरी स्वीकार गरेको छ। घटनाको अनुसन्धान र स्थलगत अवलोकनपछि सुरक्षा अधिकारीले यो कमजोरी भएको निष्कर्ष निकालेका हुन्। महानगरीय प्रहरी आयुक्त कार्यालयका प्रमुख मदन बहादुर खड्काले प्रहरी युनिटबाट 7वटा कमजोरी भएको स्वीकार गरेका हुन्। जमिमको अन्त्येष्टि आज अर्को समाचारमा सोही पत्रिका लेख्छ, आइतबार गोलीहानी हत्या गरिएका मिडिया उद्यमी जमिम शाहको अन्त्येष्टि बिहिबार स्वयम्भूमा गरिने भएको छ। आजै प्रकाशित नयाँ पत्रिकाले पनि मुटु रोगी जमिमलाई मुटुमै लाग्यो गोली शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। ट्रक पल्टदा चिया पसलका 6 जनाको मृत्यु समाचारमा नागरिक लेख्छ, पूर्व पश्चिम राजमार्गको कैलाली श्रीपुरमा बुधबार बिहान ट्रक पल्टदा चिया पसलमा बसिरहेका एकै गाउँका 6 जनाको घटनास्थलमै मृत्यु भएको छ। 2 जना भागेर बाँचेका छन् भने ट्रक मुनि च्यापिएर एक बालकको सकुशल उद्धार भएको छ। घाइते एकजनालाई उपचारका लागि भारत लगिएको छ। घटनामा चिया पसलेको र पनि मृत्यु भएको छ। अत्तरियादेखि 4 किलोमिटर पूर्व कैलालीको श्रीपुर गाविस 4 लालपुरमा बाटो छेउमै चिया पसलमा बसिरहेका माथि ट्रक पल्टिएको थियो। सोही पत्रिकाले प्रधानमन्त्री फर्केको 2 घण्टा नबित्दै हत्या, मोटरसाइकल त्यही दिन किनिएको थियो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी नै सेना समायोजनको विपक्षमा प्रधानमन्त्री समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले माओवादी नै सेना समायोजनको पक्षमा नभएको बताउनु भएको छ। शिविरमा लडाकु संख्या प्रमाणीकरण गरे भन्दा निकै कम भएकाले राज्यकोष रीतिँदै 19,000 लडाकुका नाममा रकम निकालेर एकीकृत नेकपा माओवादीले फाइदा लिइरहेकाले नै सेना समायोजन र पुनर्स्थापना प्रति उनीहरू उदासीन भएको प्रधानमन्त्री नेपालले बताउनुभयो। बुधबार विभिन्न औपचारिक कार्यक्रमसहित नेपालगञ्ज आइपुग्नुभएका प्रधानमन्त्री नेपालले सुरक्षा निकायमा समायोजन गरेर हुन्छ कि पुनर्स्थापना गरेर हुन्छ, यथाशीघ्र माओवादी लडाकु रहेका क्यान्टोनमेन्ट खाली गर्नुपर्ने बताउनुभयो। कांग्रेसको महाधिवेशन जेठको अन्तिम साता समाचारमा गोरखापत्र लेख्छ, नेपाली कांग्रेसको 12औं महाधिवेशन जेठको अन्तिम साता हुने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार बसेको कांग्रेस पदाधिकारीहरूको बैठकले पार्टीको 12औं महाधिवेशन आगामी जेठ 27 देखि 31 गतेसम्म गर्ने निर्णय गरेको हो। सोही पत्रिकाले अयोग्य लडाकु बहिर्गमनको स्वागत, प्रधानमन्त्रीलाई सार्कको निम्तो, तल्लो गगन गौडामा पनि बर्ड फ्लू शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 96 करोडको साधारण सेयर आउने समाचारमा कारोबार लेख्छ, मुलुकमा तरलता संकुचन बढ्दै गए पनि सरकारी स्वामित्वको कृषि विकास बैंकले सर्वसाधारणका लागि 96 करोड रुपैयाँको सेयर ल्याउने भएको छ। बैंकिङ क्षेत्रमा मात्र नभएर पुँजी बजारको इतिहासमा यति ठूलो प्राथमिक निष्कासन पहिलो पटक हुन लागेको हो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.